नेपालको सेयर बजारको यात्रा चिच्याहटको युगबाट डिजिटल स्क्रिनसम्म पुग्नु एउटा रोचक क्रान्तिको कथा हो। सेयर बजारको डिजिटल क्रान्तिको समयरेखामा जाम हामी। प्रारम्भिक चरण विक्रम सम्वत 2021 देखि 2032 सालसम्म। कम्पनी ऐन 2021ले सेयर बजार र आइपिओलाई नियमन गर्थ्यो। सेयर निष्कासनको लागि अर्थ मन्त्रालय र कम्पनी रजिस्ट्रारको कार्यालयबाट अनुमति लिनुपर्थ्यो। विक्रम सम्वत 2032 सेक्युरिटिज एक्सचेन्ज सेन्टर SEC स्थापना। सुरुमा सरकारी बोन्ड र सीमित वित्तीय संस्थाका सेयरहरूको कारोबार हुन्थ्यो। बजारमा एकीकृत नियमनको अभाव थियो। अब औपचारिक बजारको सुरुवात 2049देखि 2050सम्म। 2049 सेक्युरिटिज एक्सचेन्ज सेन्टर SECलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कन्भर्ट गरियो। जेठ 24, 2050 नेपाल धितोपत्र बोर्ड सेवन स्थापना, जसमा धितोपत्र नियमावली 2050 लागू भई बजार व्यवस्थित गर्न निर्देशन जारी गरियो। पुस 29, 2050 नेप्सेले औपचारिक कारोबार सुरुवात गर्यो। ओपन आउट क्राई प्रणालीमा ब्रोकरहरूले चिच्याएर सेयर किनबेच गर्थे, जुन भारतीय बम्बई स्टक एक्सचेन्जको दलाल स्ट्रिटसँग मिल्दोजुल्दो थियो। हर्षद मेहता स्क्याम हेर्नुभएको छ भने हर्षद मेहताले बम्बई स्टक एक्सचेन्जमा जबरको काम गर्दा जुन सेयर बाई सेल गर्थे, त्यसलाई भनिन्छ ओपन आउट क्राई सिस्टम। अर्को युग हो नियमन र परिवर्तनको युग, जुन 2053देखि 2063सम्म थियो, जसमा कम्पनी ऐन 2053ले आइपिओ र सेयर गतिविधिलाई नियमन गर्यो र सेक्युरिटिज एक्ट 2063 लागू भई धितोपत्र बजार आइपिओलाई पूर्ण रूपमा नियमन गर्ने आधार तयार पारियो। अब हामी जाउँ डिजिटल युगको पहिलो पाइला 2064देखि 2071सम्म, जसमा भदौ 8, 2064 नेप्सेले अर्धस्वचालित स्क्रिन आधारित प्रणाली अपनायो। चिच्याहटको युगबाट टेक्नोलोजीतर्फको पहिलो कदम चाल्यो। चैत्र 18, 2067 सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको स्थापना भयो, जसले कागजी सेयरलाई डिजिटल बनाउने आधार तयार गर्यो। असोज 22, 2071 नेप्सेले डिम्याट र सेयर कारोबार सुरु गर्यो तथा वित्तीय क्षेत्रका सेयरहरू डिजिटल बने। भदौ 30, 2071 सेवन र सिडिएससीले इलेक्ट्रोनिक कारोबारको निर्णय गरेपछि सेयर बजार डिजिटल युगतर्फ अघि बढ्यो। पूर्ण डिजिटलको क्रान्ति 2072देखि 2079। पुस 1, 2072 नेप्सेले पहिलो इलेक्ट्रोनिक कारोबार सञ्चालन सेयर किनबेच टेक्नोलोजीमा आधारित भयो। कार्तिक 21, 2075 नेप्से अनलाइन ट्रेडिङ सिस्टम NOTS सुरु, फोनबाटै सेयर किनबेच सम्भव। माघ 4, 2077 नेप्सेले भौतिक कारोबार पूर्ण रूपमा बन्द गरी डिजिटल युगको पूर्ण स्वागत गर्यो। 2078-79सम्म आइपुग्दा नेपालको सेयर बजार पूर्ण डिजिटल भयो र फोनबाट सेयर किनबेच, विश्लेषण, लगानी जस्ता थुप्रै कुरा सम्भव भयो।